ओके गाइस, फाइनल्ली हामी चाहिँ नि न्यु इयरको लागि सबैजना यहाँ पुरा रेडी अवस्था छ है। के सन्तोष दाइ, न्यु इयरको लागि?
ठिक छ भाइ, ह्याप्पी न्यु इयर गाइस, सबैलाई नयाँ वर्ष ए हाम्रो प्रकाश भाइको भ्लग मार्फत ल गाइजहरू सबै तपाईँहरूलाई नयाँ वर्षको शुभकामना।
ह्याप्पी न्यु इयर है सबैजनालाई।
है गाइजहरू, न्यु इयरको लागि होइन, हाम्रो यात्रा कता लेक साइडतिर हुन्छ होइन। अब यहाँ तेल सेल हाल्दैछ गाइजहरू। ए महँगो तेल। हामी यतिखेर मध्य नेपाल 4 दुई पिप्लेको पेट्रोल पम्पमा तेल हालेर यी राइडर भाइहरू पुरा तयारमा छ। अब यहाँबाट हाम्रो यात्रा हुँदैछ लेक साइडतिर है गाइजहरू, देख्न सक्नुहुन्छ टोलीहरू, जम्बू टोलीहरू। ल गाइजहरू पनि यता रेडी छ। फाइनल्ली हाम्रो यात्रा चाहिँ अब लेक साइडतिर हुँदैछ न्यु इयरको लागि होइन, होइन गाइजहरू?
अभी मजा आएगा ना भिडु।
गाइज अब सेफ ड्राइभ है, safe drive, safe drive, safe drive है guys, safe drive, safe drive, safe. ल ल ल गाइज, अब म पनि ट्याक्क लाग्छु। मध्य नेपाल 4 दुई पिप्लेबाट निस्किसकेको छौँ है। देख्न सक्नुहुन्छ मध्य नेपाल 4 यो बगैँचाको दृश्य। ओके गाइज, फाइनल्ली हामी चाहिँ यहाँबाट लमजुङ छौँ। अब हामी तनहुँतिर लाग्दैछौँ। रिस्ती खोला पुल, यो चाहिँ यो पुलबाट ठ्याक्कै गाइजहरू यो लमजुङ र तनहुँ चाहिँ यहाँबाट छुट्टिन्छ। अब हामी यता अगाडि चाहिँ तनहुँतिर जाँदैछौँ, यता चाहिँ लमजुङ पऱ्यो है। र हामी पाताल आइपुग्यौँ। पाताल, यो पातालको दृश्य हो, देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ सिधै दमौली पुग्छ है गाइजहरू। 1700 आयो गाइज, 1700। यतिखेर हामी सुकुन्दी खोला आइपुगेको छौँ। यो हो सुकुन्दी खोला, हाम्रो राजु दाईको घर। हाम्रो जम्मू टोलीहरू एउटा टोली यहाँ भेटायो।
बिस्तारै।
हाम्रो यता देख्न सक्नुहुन्छ मादी नदी है गाइजहरू, मादी नदी। मादी नदीको चिसो माछा खाने भए सम्पर्क गर्नु होला दुलैपानीमा। मैले त मार्न सक्दैन, तैपनि हजुरहरू लोकल माछा खाने भए ठ्याक्कै आउनुहोला। कहाँ भन्दा दुलैपानी फेमस हो लोकल माछा मादीको। हाम्रो दुलैपानीतिरको सबभन्दा स्ट्रेट बाटो भनेको गाई चाहिँ यो है। यो फेरि दुलैपानीतिरको हो फेरि, अन्त होइन। यहाँ त 120को स्पिडमा जान्छ गाई। यो चाहिँ ठ्याक्कै दुलैपानी है गाइजहरू। हामी ठ्याक्कै दुलैपानीमा आइपुगेको छौँ। तिम्रो ल। कहाँबाट आयो गाइज? ओ चेस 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 चेस। ल केटाहरू यहाँ मोही खाँदैछ, एकदम गर्मी बढेको छ नि त। घुट्टु घुट्टु पियो कान्छु, घुट्टु घुट्टु। ल गाइजहरू केटाहरूले ल है यहाँ घुट्टु घुट्टु पियो भाइले, घुट्टु घुट्टु पियो, घुट्टु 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 घुट्टु। कस्तो छ मोही, ठिक छ? ल मोही हान्दैछ, ल मोही खाँदैछ। यात्रा अब सुरु गाइजहरू। Let's see. मादी नदी तर्दैछौँ गाइजहरू, देख्न सक्नुहुन्छ बाटो बाटो यहाँ एकदम तनहुँ जिल्लाको सबसे लामो पुल छ गाइजहरू मादी नदीमा, देख्न सक्नुहुन्छ है। हाम्रो टोलीहरू फेरि अगाडि छ।
त्यसरी नजाऊँ होला, हल्लिन्छ होला।
ल गाइजहरू, यो चाहिँ हाम्रो तनहुँ जिल्लाको दुलेपानी पारीको सबसे तनहुँ जिल्लाको सबसे लामो पुल हो। म चाहिँ एकैचोटि गइनँ पुल हल्लिन्छ भनेर। जय यस्तो लामो पुल छ कि यो गाइजहरू देख्न सक्नुहुन्छ नि, मादी नदी पुल हो। ओहो, पुल हल्लिँदो रहेछ गाइजहरू होइन। मलाई फेरि यस्तोमा मजा लाग्छ कि गाइजहरू, यो पुल माथि माथि हिँड्न चाहिँ। त्यही हो, यो मादी नदी छ यहाँ चाहिँ। ओहो, पुल हल्लिएको गाइजहरू, तल मादी नदी छ। ओहो दादा रे दादा, रिगाटो रिगाटो लाग्न नि खोज्दो रहेछ दादा रे दादा। जय मादी नदी। दुलेपानीको पुल तरेर ठ्याक्कै अब यो पनि तनहुँ नै हो गाइज होइन, तर यता माथि चाहिँ के के भन्ने गाउँ छ कुनै, मलाई चाहिँ एक्ज्याक्टली नाम चाहिँ थाहा भएन है। त्यही हो। कताबाट? ल जाउँ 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 है। अब यहाँको ठाउँको नाम चाहिँ खासै एक्ज्याक्टली थाहा भएन। यो चाहिँ दुलेपानी पारी हो। कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला। यस्तो धुलो बाटो हिँड्दा चाहिँ गाइजहरू अनिवार्य चाहिँ बाइकमा हिँड्नु भएको छ भने चाहिँ अलिकति चस्माहरू लगाएर होइन, आफ्नो आँखाको यस्तो धुलो उडेको छ।
ओइ बिस्तारै हिँड्न।
ला धुलो उडायो केटाहरूले त। ओहो सन्तोष दाइ, यो टोलीहरू त यस्तो धुलो उडाएको गाइजहरू यार त, यस्तो त नगरे केटा हो। यस्तो डेली पानी पर्दैन, कस्तो धुलो उडेको यार है। गाइजहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ यो पनि तनहुँ जिल्लै हो, तर कुन ठाउँ चाहिँ थाहा छैन। आजको हाम्रो टुर चाहिँ अब कता हो कता के गाइज थाहा नै छैन। जहाँ अलिकति राम्रो एडजस्ट हुन्छ त्यहीँ बस्ने कुरो छ। अलिकति नयाँ ठाउँमा गएर न्यु इयरको लागि छुट्टै एडभान्स बनाऊँ भन्ने टाइपले हिँडेको हो। अब हेरौँ, जहाँ अलिकति राम्रो ठाउँ अलिकति बस्न लायक सुविधा हुन्छ त्यहीँ हामी बस्नेछौँ, अनि त्यतै रमाइलो गर्नेछौँ। अनि के के हुन्छ रमाइलो, अनि त्यसपछि गाइज भिडियो त आइहाल्छ, नआउने कुरै हुँदैन। यस्तो धुलो उडेको गाइज, यस्तो नि हुन्छ त। यो केटा हो, जल है जल, अझै अलिअलि ढलान गरेको पनि रहेछ। त्यही हो गाइज, अब नयाँ सरकार आएको छ होइन, अबको दिनहरूमा चाहिँ बबालै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, अब हामीहरूले अब पनि होइन, अब सरकारहरूलाई चाहिँ घचघचाइ राख्नुपर्छ पर्न त। अब त्यही हो, 100 दिन हेरौँ, अब 100 दिनसम्म यिनीहरूले के के निर्णय ल्याउँछ अनि त्यसको विखण्डन त आइहाल्छ, सबै जनताहरूले गर्नुपर्छ भन्ने जस्तो लाग्छ है। अहिलेसम्मको नेताहरूले चाहिँ केही गरेको छैन, अबको नेताहरूले चाहिँ केही गर्छ कि भन्ने अलिकति आश छ। यो आश पनि अब जनतालाई पुऱ्याएन भने, दिएन भने फेरि अर्को साल छँदैछ, फेरि जनताहरू सबै बुझ्ने भइसकेको छ। त्यही हो लेसी गाइज, अब होइन हेरौँ न, पहिले त हेर्नु पऱ्यो नि त। एकैचोटि सरकार जाने बित्तिकै गरेन या ऊ भन्ने कुरो हुँदैन। त्यही भएर 100 दिन चाहिँ टाइम हेर्नै पर्छ हामीले। देश पुरै खाल्टो खोक्रो भइसकेको छ, गाह्रो छ नि त। त्यही हो गाइज, अब अलिकति देशमा चाहिँ सिस्टमले चल्छ भन्ने चाहिँ आशा छ। हेरौँ अब के हुन्छ होइन, I hope. हो।